धन्यवाद छ यस आजको कार्यक्रम सञ्चालिका बहिनीलाई र आज यस मङ्गोल नेसनल अर्गनाइजेसन स्याङ्जा जिल्ला चौथो अधिवेशन मूल आयोजक सभाका संयोजक आजका सभाध्यक्षज्यू, त्यस्तै गरी स्याङ्जा जिल्ला चौथो अधिवेशनलाई सभ्य र भव्य बनाउनको निमित्त केन्द्रदेखि पाल्नुभएका मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सहसचिव सानबहादुर मेचेज्यू, त्यस्तै गरी विशिष्ट अतिथि मङ्गोल नेसनल अर्गनाइजेसनका युवा नेता, जुझारु नेता, साथै केन्द्रीय प्रवक्ता रिन्छेन तामाङज्यू, त्यस्तै गरी मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका सदस्य तथा प्रशिक्षण सभाका संयोजक रविना थापा मगरज्यू, त्यसै गरी सर्वोच्च सभाका सदस्य शिवजित गुरुङज्यू, त्यसै गरी गण्डकी प्रान्तीय सभाका अध्यक्ष प्रेम थापा मगरज्यू लगायत ड्यासमा आसीन अतिथिगणहरू र यस कार्यक्रमलाई संसारभर पुर्याउनको लागि एउटा पुलको भूमिका खेल्नुहुने पत्रकार मित्रहरू र यस कार्यक्रमलाई सुरक्षा प्रदान गर्दै गर्नुभएका सुरक्षाकर्मी मित्रहरू, त्यस्तै गरी मङ्गोल नेसनल अर्गनाइजेसनको यो स्याङ्जा जिल्ला चौथो अधिवेशनलाई सभ्य र भव्य रूपमा सफल बनाउनको निमित्त पाल्नुभएका स्याङ्जा जिल्लाका बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र गण्डकी प्रान्तीय सभाको तर्फबाट न्यानो अभिवादन स्वीकार्नुहोस्। जय मङ्गोल। आज तपाईँ हामी यहाँ किन उपस्थित हुँदैछौँ र कसको कारणले आज तपाईँ हामी यो ठाउँमा भेला हुँदैछौँ, के को कारणले भन्ने कुरा बुझ्न पर्ने महत्त्वपूर्ण कुराहरू छ। म धेरै समय त लिँदिनँ, किनभने हामीभन्दा अग्रज महामानव डाक्टर गोपाल गुरुङज्यूलाई नै सधैँ साथ दिएर हिँड्नुभएका हाम्रो अग्रज नेतागणहरू हुनुहुन्छ। उहाँको गहकिला सम्बोधनहरू सुन्नुपर्ने नै हुन्छ। त्यस कारणले गर्दाखेरि म तपाईँको सामुन्ने धेरै बेर बस्दिनँ, तर मलाई एउटा दुईटा मनमा लागेको कुरा, यथार्थ कुरा तपाईँहरूलाई चाहिँ म भनेर जानेछु। आज मङ्गोल नेसनल अर्गनाइजेसन जुन यो सङ्गठन छ, यो सङ्गठनमा हामी आबद्ध हुँदै गर्दाखेरि तपाईँ हामी बाहिरी देखावटी मात्रै रूपमा होइन, भित्री मन पनि गाँसेर, भित्री भावना पनि जोडेर मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भयौँ भने यो स्याङ्जा जिल्ला मात्रै होइन, यो देश नै भोलि मङ्गोलमय बनेर जानेछ। तर के हो त, आज तपाईँ हामी एउटा सानो कुरामा चित्त दुखाउने, मनको उता फर्काउने यता फर्काउने गऱ्यौँ भने के हो त, तपाईँ हाम्रो भावना मिलेन भने तपाईँ हाम्रो भलो कहिले पनि हुँदैन। किनभने महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन यो दर्शन सिद्धान्त खोल्नुभयो, उहाँले आफ्नो लागि कहिले पनि सोच्नु भएन। भावी सन्तान सन्ततिको लागि, मेरो लागि होइन, मेरो छोरा नातिको लागि चाहिँ मैले दुःख गरेको हो। त्यस कारणले मलाई केही पर्नुपर्छ। किनभने आज तपाईँ हामी यहाँ जम्मा हुँदै गर्दाखेरि सबैजना नेता बन्ने, राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने भन्ने हिसाबले आएको होइन। जो बने पनि मङ्गोल नेसनल अर्गनाइजेसनबाट चाहिँ राष्ट्रको प्रमुखहरू बन्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यस कारणले गर्दाखेरि तपाईँ हामी स्वार्थ लिनुपर्छ, व्यक्तिगत होइन, सामूहिक स्वार्थ लिएर अगाडि बढ्नुपर्छ। तपाईँ हामी अब सधैँ भकुन्डो खेलेको तपाईँले देख्नुभयो होला, अब भकुन्डो बन्नु हुँदैन। किनभने भकुन्डो खेल्दाखेरि के हुन्छ, जति पनि मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन बाहेक तपाईँ हामी अन्त कतै गयौँ भने भकुन्डा जस्तै हो। आज एउटा पार्टीमा जान्छ, त्यो पार्टीको कुरा मन पर्दैन, फेरि अर्को पार्टीमा जान्छ, फेरि अर्को पार्टीमा जान्छ। तपाईँ हामी के भयो, भकुन्डो जस्तो भयो। अब आफूले आफूलाई चिन्नुपर्छ, तपाईँ हामी यो देशको को हो, होइन? तपाईँ हामी चाहिँ यो देशको मालिक हो कि यो देशको शरणार्थी हो, त्यो कुरा छुट्याउनुपर्छ। तपाईँ हामी हिजो दिनेको सन्तान आज माग्नेमा पुगेको छ, त्यो कसले पुर्यायो त? मङ्गोल नेसनल अर्गनाइजेसनले हो। यो कुरा तपाईँ हामीले हेक्का राख्नुपर्छ। किनभने मङ्गोल नेसनल अर्गनाइजेसनले त के भन्दैछ, तपाईँ हाम्रो लुटेको भुटेको हक अधिकार फिर्ता ल्याउनुपर्छ। हिजो हामी यो देशको हुकुममा थियो, भोलि फेरि हुनैपर्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि मभन्दा के अरे अग्रज दाईहरू, अग्रज नेतागणहरू हुनुहुन्छ, तपाईँहरूले यहीँ बसेर एकदम धैर्य धारण गरेर तपाईँहरू यताउता नगइकन होइन गहकिला कुराहरू सुन्नुपर्ने हुन्छ, बुझ्न पर्ने हुन्छ, सङ्गठन के हो कस्तो हो भन्ने कुरा सुन्न र बुझ्न पर्ने हुन्छ। यो स्याङ्जा जिल्लामा फेरि पनि कुनै कार्यक्रममा म आएर तपाईँसँग फेरि भलाकुसारी गर्ने नै छु। तर पूर्वबाट आउनुभएका हाम्रो प्रमुख अतिथि होइन, विशिष्ट अतिथिज्यूहरूको चाहिँ कुराहरू तपाईँ हामीले एकदम ध्यान दिएर महामानवले किन, के अरे महामानव डाक्टर गोपाल गुरुङजीले किन लड्नुभयो, के को लागि लड्नुभयो भन्ने कुराको उहाँहरूले प्रष्ट पार्नुहुनेछ। त्यस कारणले गर्दाखेरि तपाईँहरू एकदम काहीँ नगइकन यहीँ एकदम धैर्य धारण गरेर सुनिदिनु होला। र हिजो स्याङ्जा जिल्लाको जुन यो बन्द सत्रबाट निर्वाचित खड्क थापा मगरको अध्यक्षतामा निर्वाचित 23 जना सदस्यहरूलाई सफल कार्यकालको शुभकामना दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त बिदाईको जय मङ्गोल।
धेरै धेरै धन्यवाद।